2081 साल चैत्र महिनाको 16 गते सूर्य ग्रहणको दिन शनि ग्रहले गोचर गर्दै राशि परिवर्तन गर्दै अहिलेसम्म कुम्भ राशिमा हुनुहुन्थ्यो भने अब मीन राशिमा चैत्रको 16 गतेबाट प्रवेश गर्दै हुनुहुन्छ। र सँगसँगै यो तीन राशि हुने व्यक्तिहरूको लागि एकदमै खुसीको खबर छ भने यो पाँचवटा राशि हुने व्यक्तिहरूको लागि एकदमै दुःख, कष्ट, पीडा इत्यादिको योग बन्दैछ। 2081 साल चैत्रको 16 गतेबाट कुन राशिलाई साढे साती लाग्दैछ, कुन कुन राशिलाई अढैयाको दशा लाग्दैछ, कुन राशिलाई साढे सातीले छोड्यो र कुन कुन राशिलाई अढैयाको दशाले छोड्यो, जो व्यक्तिलाई अढैया या साढे साती लाग्यो त्यो व्यक्तिले के गर्ने, जो व्यक्तिलाई अढैया या साढे सातीले छोड्यो त्यो व्यक्तिले अब के गर्ने, र मेरो राशिमा अढैया या फेरि साढे साती लागेको छ कि नै भनेर कसरी थाहा पाउने त लगायतका सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सबैभन्दा पहिला त यो बुझ्नुहोस् कि साढे साती लाग्छ कसरी र कुन कुन राशिलाई लागेको छ। शनि ग्रह गोचरमा जुन राशिमा हुनुहुन्छ त्यो राशिबाट एउटा राशि अगाडि एउटा राशि पछाडि को राशिलाई चाहिँ साढे साती लागेको हुन्छ। आद्य साढे साती भनेको स्टार्टिङको सुरुवातको साढे साती, मध्य भनेको बीचको साढे साती र अन्त्य भनेको अब छोड्दो क्रमको साढे साती भन्ने बुझ्नुहोला। 2081 साल चैत्रको 16 गतेबाट शनि ग्रह कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्नुहुन्छ। गोचरमा मीन राशिमा गएपछि मीन राशि पछि कुन राशि आउँछ त? मेष राशि आउँछ, हैन? मेष राशिलाई चाहिँ आद्य साढे साती प्रारम्भ भयो, स्टार्टिङको साढे साती। अनि मीन राशिमा शनि ग्रह हुनुहुन्छ भनेपछि मीन राशिमा मध्य साढे साती रह्यो, कुम्भ राशिलाई चाहिँ अन्त्य साढे साती। अब 2.5 वर्षपछि शनि ग्रह मेष राशिमा प्रवेश गरेपछि कुम्भ राशिको साढे साती सकिन्छ। अब चाहिँ चैत्रको 16 गतेबाट यो तीन राशिलाई साढे साती रहन्छ। मेष राशिलाई आद्य साढे साती, मीन राशिलाई मध्य र कुम्भ राशिलाई अन्त्य साढे साती। अब अढैयाको बारेमा बुझौँ। अढैया चाहिँ जहाँ शनि ग्रह स्थित हुनुहुन्छ त्यहाँबाट त्यो राशिबाट 6 राशि अगाडि र 10 राशि अगाडि जुन राशि पर्छ त्यसलाई अढैया लागेको भनेर बुझ्नुहोला। या फेरि अर्को नियम पनि छ, हजुरको राशिबाट चौथो या आठौँ स्थानमा शनि ग्रह आएर बस्यो भने बुझ्नुहोला कि हजुरलाई अढैयाको दशा लाग्यो भनेर। यो त मैले हजुरलाई चाहिँ सिकाउनको लागि भनेको। अब यो बुझ्नुहोस् कि 2081 साल चैत्रको 16 गते शनि ग्रहले गोचर गरेपछि हैन, कुम्भ राशिबाट मीन राशिमा प्रवेश गरेपछि कुन कुन तीन राशिलाई एकदमै लाभ हुनेवाला छ त, एकदम खुसीको खबर छ त, एकदम नाच्नु पर्ने खबर छ त, एकदम दुःख कष्ट सम्पूर्ण अब भागेर जान्छ, अहिलेसम्म नबनेका कामहरू बन्न प्रारम्भ हुन्छन्, सम्पूर्ण रुकेका कामहरू अब बन्छन्, रोग ऋण शत्रुबाट हजुरलाई छुटकारा प्राप्त हुन्छ। त्यो तीन राशि कुन कुन हो त भन्दाखेरि सबैभन्दा पहिला त कर्कट र वृश्चिक राशिको अब अढैया छोड्दैछ भनेपछि यो दुई राशि अब जेलमुक्त भए जस्तो हुन्छ। अनि अर्को चाहिँ मकर राशिको साढे साती सकिँदैछ, अन्त्य साढे साती पनि भनेपछि कर्कट, वृश्चिक र मकर राशि हुने व्यक्तिहरूलाई जेलबाट छुटे जस्तो हुन्छ। अहिलेसम्म नबनेका कामहरू अब बन्न प्रारम्भ हुन्छन्, हजुरको रुकेका कामहरू अब बन्छन्। हजुर ऋणमा डुब्नु भएको थियो, अब ऋणबाट मुक्त हुने बेला आउँदैछ, किन भनेपछि शनि ग्रहले अब हजुरलाई छोड्दै हुनुहुन्छ। हजुरको धनहरू कतै फँसेको थियो, हजुरको कोही काम बनेको थिएन भने अब चाहिँ हजुरको लागि शुभ दिन आउँदैछ, हजुरहरूको खुसी हुने दिन अब आउँदैछ भनेर बुझ्नु। चैत्रको 16 गते पछि आयो भनेर बुझ्नुहोस्। 2021 साल चैत्रको 16 गते पछि हजुरको राशि चाहिँ एकदम जेलबाट मुक्त भए जस्तो के, एकदम अर्कै हजुरको मुड फ्रेस हुन्छ, अर्कै टाइपको हजुर हुनुहुन्छ। हजुरले कोही पनि काम गर्न लाग्यो भने त्यो सफल हुन्छ हैन। हजुरले देश विदेश जान सोच्नु भएको थियो भने त्यो पनि सफल हुन्छ, पैसा कहीँ फँसेको थियो त्यो प्राप्त हुन्छ, लगायतका थुप्रै कामहरू हजुरका बन्न प्रारम्भ हुन्छन्। र 2021 साल चैत्रको 16 गते शनि ग्रहले राशि परिवर्तन गरेपछि कुन पाँचवटा राशिहरूलाई दुःख कष्ट पीडा छ त भन्दाखेरि शनि ग्रह कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्नुका साथ मेष राशि, मीन राशि, कुम्भ राशि यो तीन राशिलाई त एकदमै दुःख कष्ट छ। सिंह र धनु राशिलाई अढैया प्रारम्भ हुँदैछ। सिंह, धनु, मेष, मीन र कुम्भ यो पाँच राशि हुने व्यक्तिहरूलाई अत्यन्तै दुःख कष्ट पीडाहरू आउनेवाला छ भनेर बुझ्नु। हजुरहरूले सोचेको आँटेको कोही पनि काम छिटो बन्दैन, एकदम ढिलो हुन्छ भयो भने पनि हजुर चाहिँ मुद्दा मामलामा फस्न सक्नुहुन्छ। केही पनि हजुरलाई दुःख कष्ट, शारीरिक रोगहरू हुन्छ, केही न केही समस्या हजुरको अगाडि आइहाल्छ। अरूको एक दिनमा बन्ने काम हजुरको महिनौ लाग्दिन्छ। सोचेको आँटेको कोही काम नहुने, हैन, विवाह गर्न खोज्नु भएको विवाहमा विलम्ब, नोकरी पेसाको तयारी गर्दै हुनुहुन्छ त्यसमा पनि रुकावट, शिक्षामा मन नलाग्ने, यात्रा गर्न खोज्नु भएको विदेशको त्यसमा रोकावट, हैन, धन कसैलाई दिनुभयो धनै प्राप्त नहुने, धन फस्ने, बिजनेस गर्न लाग्नुभयो बिजनेस डुब्ने, हैन, लगायतका थुप्रै समस्याहरू हजुरलाई आउन सक्छ। तर यो पनि ख्याल गर्नुहोस्, यदि हजुरको कुण्डलीमा शनि ग्रह पोजिटिभ छन्, लग्न कुण्डलीमा सकारात्मक छन् भने हजुरलाई फेरि दुःख कष्ट दिन्नन्। हजुरलाई चाहिँ जुन भावमा हजुरको लग्न कुण्डलीमा शनि ग्रह छन् त्यो भाव सम्बन्धित पोजिटिभ फल दिन्छन्। हजुरहरू चाहिँ एकदम भ्रमितमा पर्नुहुन्छ कि साढे साती लाग्न लाग्यो, अढैया लाग्न लाग्यो, ओहो अब दुःख कष्ट आउने भयो भनेर एकदम भ्रमितमा पर्नुहुन्छ हजुरहरू। त्यस्तो नसोच्नुहोस्, हजुरहरूको चाहिँ शनि ग्रह नकारात्मक स्थानमा बसेका छन्, पाप ग्रहबाट दृष्ट छन्, नीचको भएर बसेका छन्, शत्रुग्रही भएर बसेका छन्, 6, 8, 12मा बसेका छन्। त्यस्तो अवस्थामा हजुरले पीडा पाउने हो। हजुरको शनि ग्रह उच्चको भएर बसेको छ, मित्र राशिमा बसेको छ, शुभ ग्रहबाट दृष्ट छ भने तपाईँले दुःख पाउनुहुन्न, हजुरले त झन् राम्रो हजुरलाई हुँदै जान्छ। साढे साती अढैया भनेपछि हजुर चाहिँ भ्रमित नहुनु। हजुरले पहिला कुण्डली देखाउनु कोही राम्रो एस्ट्रोलोजरसित, ज्योतिषसँग, कि मेरो शनि ग्रहको स्थिति के कस्तो छ। हजुरको शनि ग्रहको स्थिति कुण्डलीमा राम्रो छ भने हजुरलाई चाहिँ साढे साती या अढैयाको प्रभाव नकारात्मक हुन्न, सकारात्मक हुन्छ। यो पनि बुझ्नु होला हजुरहरूले। त्यत्तिकै डराएर काम छैन, कोही पनि चिजहरू सिक्ने प्रयास गर्नुहोस् कि बल्ल राम्रो हुन्छ। हजुरलाई नकारात्मक छ भने हजुरलाई मैले उपाय पनि दिन्छु। हजुरले चाहिँ साथसाथमा यो पनि बुझ्नुहोस्, शनि ग्रह भनेको न्यायको देवता हो, अन्यायको देवता होइन। शनि ग्रहले जो पनि गर्नुहुन्छ, जो हजुरको लागि उचित हो त्यही गर्नुहुन्छ। शनि ग्रह भनेको कर्मफलदाता हो। हजुरले शनि ग्रह लाएको बेलामा नकारात्मक शनि ग्रह छन् कुण्डलीमा, शनि ग्रहको अढैया चलेको छ, हजुरले कोही नराम्रो काम गर्नुभयो, कसैलाई सताउनु भयो, कसैको साथमा एकदम गलत काम गर्नुभयो भने त्यसको फल हजुरले यही साढे साती भित्र पाउनुहुन्छ, यही अढैयाको भित्र पाउनुहुन्छ। शनि ग्रह चाहिँ कर्मफलदाता हो। हजुरले राम्रो काम गर्नुभएको छ भने त्यसको फल पनि फेरि यसैको भित्र पाउनुहुन्छ। शनि ग्रहलाई नराम्रो नसोच्नु, राम्रो ग्रह न्यायको देवता हो। हजुरलाई चाहिँ न्याय दिनुहुन्छ शनि ग्रहले। जस्तै हजुरको कोही पनि काम छिटो बनेको छैन, रोक्का लगाइराखेको छ भनेपछि हजुरले यो बुझ्नुहोस् कि हजुर त्यसको लायक अझै बन्नु भएको छैन। शनि ग्रहले चाहनु भएको छ हजुरलाई त्यसको लायक बनाउने पहिला। जस्तै हजुर एसईईमा फेल हुनुभयो शनिको साढे सातीमा, सपोज हजुर कहीँ पनि फेल हुनुभयो, इन्टरभ्यूमा फेल हुनुभयो, या फेरि विदेश जानको लागि इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो त्यहाँ फेल हुनुभयो, इक्जाम दिँदै हुनुहुन्छ त्यहाँ फेल हुनुभयो भनेपछि हजुरले यो बुझ्नु कि हजुरलाई त्यो फिल्डको सहीसँग राम्रोसँग तयारी अझै भएको छैन। शनि ग्रहले यो चाहनु भएको छ कि त्यसलाई राम्ररी तयार गर, मेच्योर बन, त्यसपछि बल्ल मैले तँलाई दिन्छु भनेर तपाईँलाई चाहिँ एक दुई पटक फेल गराइदिनु भयो, तपाईँ त्यसको एकदम विशेषज्ञ हुनुभयो, त्यसपछि हजुरलाई पास गराइदिनुहुन्छ फेरि। त्यही भएर चाहिँ हजुरले यो शनि ग्रहलाई नराम्रो नसोच्नुहोस्, हजुरलाई झन् एकदम पाकेको गराइदिनुहुन्छ क्या। जस्तै भनिन्छ नि, सुनलाई जति तपायो जति पिघालो त्यति राम्रो बन्छ भनेर हो, त्यस्तै चाहिँ हजुरको लागि पनि हो। शनि ग्रहले हजुरलाई एकदम तपाउने काम गर्नुहुन्छ, एकदम अनुभवी बनाउनुहुन्छ, हजुरलाई एकदम ज्ञान भोरिदिएपछि बल्ल हजुरलाई सफलता दिनुहुन्छ, त्यसको लायक बनाएर, मेच्योर बनाएर, अनि त्यसपछि जो पनि काम हुन्छ हजुरको सब सफल हुन जान्छ। त्यही भएर हामीले चाहिँ शनि ग्रहलाई बुझ्यो भने शनि ग्रह एकदमै राम्रो देवता हो। अब हामी जाउँ उपायतर्फ। जसको कुण्डलीमा नकारात्मक शनि हुनुहुन्छ, साढे साती लागेको छ होइन, नीचको शनि हुनुहुन्छ, शत्रुग्रही हुनुहुन्छ भने अब केही न केही नकारात्मक फल त पाइन्छ। अब के गर्ने त भन्दा उपाय मैले हजुरलाई दिन्छु। यो उपाय चाहिँ सिंह, धनु, मेष, मीन र कुम्भ राशि हुने व्यक्तिहरूले गर्नुहोला। अरूले पनि गर्न पाउनुहुन्छ, तर यो व्यक्तिहरूलाई चाहिँ साढे साती र अढैया लाग्दैछ भनेपछि हजुरहरूले गर्नुहोला अवश्य। हजुरले चाहिँ शनिबारको दिन कालो कपडा, कालो तिल, तोरीको तेल, फलामको हतियार होइन, हँसिया, चाकु, बन्चरो जे हुन्छ, मासको दाल, कालो छाता, कालो जुत्ता इत्यादिहरू चाहिँ हजुरले कुनै पनि गरिबलाई लगेर दान गरिदिनु होला। शनिबारको दिन हजुरले जतिवटा शनिबार सक्नुहुन्छ त्यतिवटा गरेको राम्रो, 23वटा पुऱ्याए झन् राम्रो। शनिबारको दिन माछा मासु, अन्डा, अशुद्ध भोजन, व्यसन, वासना इत्यादिमा नजानुहोला। शनिबारको दिन व्रत बसेको राम्रो हजुरहरूको लागि। शनिबारको दिन बिहान घाम नलाग्दै उठेर पिपलको बुटाको मुनि गएर जलमा जौतिल हालेर हैन, गङ्गाजल हालेर लगेर चढाइदिनु होला। र ओम सम शनैश्चराय नमः यो मन्त्रको हजुरहरूले 108 पटक जाप गर्नुहोला। र घरमा आएपछि शनि चालिसाको पाठ पनि सुन्न सक्नुहुन्छ, हनुमान चालिसाको पाठ सुन्नुहोला, हजुरलाई एकदमै राम्रो हुन्छ। पिपलमा जल चढाउँदाखेरि भन्ने मन्त्र मैले हजुरलाई भन्दैछु। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपिणे अग्रतः शिव रूपाय अश्वत्थाय नमो नमः। यो मन्त्र भनेर हजुरहरूले पिपलमा जल चढाउनुहोला। शनिदेवलाई भन्नुहोला, हे शनि महाराज, हजुरको स्थिति मेरो कुण्डलीमा नकारात्मक छ हैन, हजुरले चाहिँ मलाई कृपा वर्षाउनुहोस्, मलाई त्यो नकारात्मक प्रभाव मलाई नलागोस् भनेर प्रार्थना गर्नुहोला हैन। हजुरको सकारात्मक हुनुहुन्छ भने पनि हे शनि महाराज मेरो माथि कृपा दृष्टि दिनुहोस् भनेर भन्नुहोला। हजुरलाई चाहिँ दुःख कष्ट जो पनि हजुरको बिचमा आइरहेको छ त्यो सबै छुटकारा हुन जान्छ, कम हुन जान्छ, शान्त हुन जान्छ। यो पनि गर्नुहोला। र साथमा घरमा ब्राह्मण बोलाएर शनि ग्रहको 23,000 जाप लगाइदिनु होला हैन, तपाईलाई धेरै शुभ हुन्छ। र जो व्यक्तिलाई चाहिँ साढे साती या अढैयाले छोडेको छ उहाँहरूले के गर्ने त भन्दाखेरि हजुर चाहिँ एकदम शान्त भएर अगाडि बढ्नुहोस्। शनिबारको दिन चाहिँ माछा मासु खान स्टार्ट नगरिदिनु होला, प्रारम्भ नगरिदिनु होला हैन। हजुरले नखाएको राम्रो, केही समय अझै नखाएको राम्रो हो। शनि ग्रह न्यायको देवता हो। शनि ग्रह जसको कुण्डलीमा निचको हुनुहुन्छ, शत्रु क्षेत्री हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ एकदम दुःख कष्ट, पीडा, शारीरिक पीडा हैन, स्वास्थ्यमा समस्याहरू, कोही पनि कामहरू ढिलो बन्ने, काम छिटो नबन्ने, काम भयो भन्दा भन्दा रोकिने लगायतका समस्याहरू आउन सक्छन्। चारोतर्फबाट एकदम अँध्यारो भए जस्तो महसुस हुन सक्छ हैन, कोही पनि चिजले हजुरलाई दिँदैन। त्यही भएर चाहिँ यो उपाय अवश्य गर्नुहोला, मैले जो पनि भने। र यति भन्नुका साथै शनिदेवले हजुरहरूको माथि विशेष पोजिटिभ सकारात्मक कृपा आशीर्वाद देऊन् भन्दै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको बीचबाट बिदा भएँ। आउनेछु पुनः अर्को नयाँ भिडियोको साथमा, तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।